आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ, साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, सम्पूर्ण कुराहरू उपायसहित समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले हाम्रो भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै आज विशेष गरी चन्द्रमा मीन राशिमा गोचर गरिरहेका छन् र मीन राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो फल दिनेछन् सम्पूर्ण कुरालाई चर्चा गरौँ। राशि अङ्कको पहिलो राशि मेष राशि। आजको दिन तपाईका लागि आत्मविश्लेषण र आन्तरिक शक्ति बढाउने समय रहनेछ। चन्द्रमा मीन राशिमा गोचर भएकाले द्वादश भाव सक्रिय भई खर्च, मानसिक पक्ष र गोप्य योजना सम्बन्धी विषयमा प्रभाव पार्नेछ। कामको क्षेत्रमा केही ढिलाइ वा अपेक्षित परिणाम नआउँदा मनमा असन्तुष्टि हुन सक्छ, तर धैर्य राख्दाखेरि क्रमशः सुधार आउनेछ। विदेश वा टाढा सम्बन्धी काम अघि बढ्न सक्ने सङ्केत देखिन्छ। शिक्षाको क्षेत्रमा ध्यान अलि बढी विचलित हुन सक्छ, त्यसैले एकाग्रता बढाउन आवश्यक रहनेछ। स्वास्थ्यमा निन्द्रा कम हुनेछ भने थकान वा मानसिक तनाव पनि बढ्न सक्नेछ। प्रेम सम्बन्धमा संवेदनशीलता बढ्नेछ, सानो कुरामा पनि भावुक बन्न सक्नुहुनेछ। आर्थिक पक्षमा खर्च बढ्ने सम्भावना भएकाले नियन्त्रण गर्नु आवश्यक रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले हनुमान चालिसाको पाठ गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई लाभको प्राप्ति हुनेछ। राशि अङ्कको दोस्रो राशि वृष राशि। आजको दिन तपाईका लागि लाभदायक र सामाजिक रूपमा सक्रिय रहनेछ। चन्द्रमा एकादश भावमा भएकाले मित्र समूह र नेटवर्कबाट सहयोग प्राप्त हुनेछ। नयाँ अवसरहरू खुल्नेछन् र काममा सफलता मिल्नेछ। शिक्षामा पनि प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा मधुरता आउनेछ र अझ सम्बन्ध पनि सुदृढ बन्नेछ। आर्थिक पक्ष बलियो रहनेछ। आम्दानी पनि बढ्ने सम्भावना देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले भगवान शिवजीलाई पूजा आराधना गरेर ओम नमः शिवाय मन्त्रको जप गरी आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई आजको शुभ फल प्राप्त हुनेछ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। आजको दिन करियर र प्रतिष्ठाका लागि महत्त्वपूर्ण रहनेछ। चन्द्रमा दशम भावमा भएकाले काममा प्रगति, पदोन्नति वा वरिष्ठबाट प्रशंसा मिल्ने सङ्केत रहेको छ। नयाँ जिम्मेवारीले भविष्यमा राम्रो उपलब्धि दिलाउनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। प्रेम जीवन सन्तुलित रहनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि आज हजुरले भगवान विष्णुको पूजा आराधना गरेर दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई आजको शुभफल प्राप्त हुनेछ। राशि अङ्कको चौथो राशि कर्कट राशि। आजको दिन भाग्यले साथ दिने समय रहेको छ र सकारात्मक ऊर्जा अनुभव गर्नुहुनेछ। धार्मिक कार्य, यात्रा वा गुरुजनको सहयोगबाट लाभ मिल्नेछ भने चन्द्रमा नवम भावमा भएकाले भाग्य वृद्धि हुने सङ्केत पनि देखिन्छ। शिक्षामा सफलता मिल्नेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। उपायका लागि आज हजुरले भगवान श्री सूर्यनारायणलाई अर्घ दिएर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई आजको लाभ प्राप्ति हुनेछ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। चन्द्रमा अष्टम भावमा भएकाले अचानक समस्या आउन सक्ने देखिन्छ। काममा तनाव साथै अवरोध पनि आउन सक्ने सम्भावना देखिन्छ। धैर्य राख्न आवश्यक रहेको छ। स्वास्थ्यमा विशेष गरी ध्यान दिनुपर्ने समय रहेको छ। पेट र रक्तचाप सम्बन्धी समस्या हुन सक्छ। प्रेम सम्बन्धमा विवाद हुन सक्छ। आर्थिक पक्ष कमजोर रहन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले सूर्यदेवलाई जल चढाएर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि हजुरलाई लाभ प्राप्ति हुनेछ। राशि अङ्कको छैटौँ राशि कन्या राशि। आजको दिन तपाईँका लागि सम्बन्ध र साझेदारीमा सुधार ल्याउनेछ। दाम्पत्य जीवनमा समझदारी बढ्नेछ। व्यापार साझेदारीबाट लाभ मिल्नेछ। स्वास्थ्य पनि सामान्य रहनेछ। प्रेम जीवन पनि राम्रै रहनेछ। आर्थिक पक्ष सुधार आउनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले गणेश भगवानको पूजा आराधना गरेर ओम गं गणपतये नमः मन्त्रको जप गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि आजको लाभ हजुरलाई प्राप्त हुनेछ। राशि अङ्कको सातौँ राशि तुला राशि। आजको दिन काम र स्वास्थ्यमा ध्यान दिनुपर्नेछ।
प्रतिस्पर्धीहरू सक्रिय हुन सक्छन् र तपाईले आफ्नो मेहनतले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरको लागि स्वास्थ्यमा समस्या देखिन सक्छ। प्रेम जीवनमा सामान्य रहनेछ। आर्थिक पक्ष पनि मध्यम देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले लक्ष्मी माताको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि लाभ हजुरलाई प्राप्त हुनेछ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि। आजको दिन तपाईलाई सृजनात्मक र सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा सफलता मिल्नेछ। सन्तानबाट खुसी पनि प्राप्त हुनेछ। नयाँ सृजनात्मक काममा रुचि पनि बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ। आर्थिक पक्ष पनि बलियो रहनेछ। प्रेम जीवनमा केही मनमुटाव हुन सक्नेछ भने ध्यान दिँदाखेरि हजुरलाई शुभ हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले हनुमानजीको पूजा आराधना गरेर ओम हम हनुमतै नमः मन्त्रलाई जप गरेर दैनिकी सुरु गर्नुभएमा अवश्य पनि आजको दिन हजुरको लागि शुभ समाचार प्राप्ति हुनेछ। राशि अङ्कको नौौँ राशि धनु राशि। आजको दिन घर परिवार र भावनात्मक पक्षमा केन्द्रित रहनेछ। मनमा केही अस्थिरता आउन सक्नेछ। परिवारसँग समय बिताउनु राम्रो रहनेछ। स्वास्थ्यमा मानसिक तनाव हुन सक्छ। प्रेम जीवन सामान्य रहनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिनको उपायका लागि हजुरले बृहस्पतिको मन्त्र जप पूजा आराधना गरेर दैनिकी सुरु गर्नुभएमा हजुरको लागि शुभफल समाचार आज प्राप्ति हुनेछ। राशि अङ्कको दशौं राशि मकर राशि। आजको दिन साहस र संरचनामा वृद्धि हुनेछ। नयाँ काम सुरु गर्न सक्नुहुनेछ। सानो यात्राको योग पनि देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ। आर्थिक पक्ष सुधार हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा अलिक खटपटी आउन सक्नेछ। ध्यान दिनुहोला, हजुरको शुभ रहनेछ। राशि अङ्कको 11औं राशि कुम्भ राशि। आजको दिन तपाईँका लागि आर्थिक पक्षमा ध्यान दिनुपर्नेछ, तर बचतमा पनि ध्यान दिनुहोला। बोल्ने शैलीमा संयम अपनाउनुहोला। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवन अस्थिर रहनेछ। आर्थिक पक्ष पनि मध्यम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। उपायका लागि हजुरले आज शनिदेवको पूजा आराधना गरेर आजको दैनिकी सुरु गर्नुभएमा अवश्य पनि शुभ लाभ हजुरलाई प्राप्त हुनेछ। राशि अङ्कको 12औं राशि मीन राशि। आजको दिन तपाईँका लागि चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मविश्वास, आकर्षण र सकारात्मक ऊर्जा बढ्नेछ। नयाँ काम सुरु गर्न सक्नुहुन्छ, तर सफलता प्राप्त हुने सम्भावना पनि उच्च छ। निर्णय क्षमतामा वृद्धि हुनेछ। मन प्रसन्न रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। प्रेम सम्बन्धमा मधुरता हुनेछ। आर्थिक पक्ष बलियो हुनेछ र नयाँ अवसरहरू प्राप्त हुनेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको आजको दिन सुखमय रहोस्, आनन्दमय व्यतीत रहोस्, मङ्गलमय व्यतीत रहोस् भन्दै आफ्नो जन्मकुण्डली, चिना टिप्पण आदि सम्पूर्ण कुराहरू देखाएर आफ्नो विवाहको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा स्वास्थ्य, पेसा, कामकाज, विदेश यात्रा, त्यसैगरी सुख सुविधाहरू कस्तो रहन्छ सम्पूर्ण कुराहरूलाई जानकारी लिन चाहनुहुन्छ भने तल दिइएको नम्बरमा वाट्सएपद्वारा म्यासेज गरेर, फोन गरेर हजुरले जानकारी लिन सक्नुहुनेछ भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु। म पण्डित कपिलदेव उपाध्याय। नमस्कार, नारायण।